शिरोमणि लेखनाथ पौडेलको सङ्ग्रहालयमा आइपुगेका छौँ हामी आज अर्को अर्चले। यो हो शिरोमणि सङ्ग्रहालयबाट तेल हाल्ने गरियो। शिरोमणिले टेक्ने लस्टी यस्तो छ है, खिएर यस्तो भयो, खिए तापनि यस्तो छ। अर्को लस्टी यस्तो छ, अलि ड्यामेज भएको रहेछ, मैले यो यहाँ राखेँ। अब यो के चिज रहेछ, के जाति हो के जाति मैले चिनिनँ, तपाईँ आफै मिलाएर चिन्नु होला। त्यसपछि यी माटाको कोसी, माटाको कोसी पछि तपाईँलाई देखाउँदैछु फेरि काठको कोसी जस्तो। ए ल हेर्नु, पहिला अचार बनाउने अनि काठको उसमा राख्ने, यसलाई भन्छ काठको कोसी। अहिले हाम्रो चाहिँ यो वनमा बस्नेहरूले यस्तो बनाउँछन् नि कोसी, राउटे परिवारले। यो भयो सङ्ग्रहालयको पूर्ण जानकारी दिँदैछु म। अब नेपाली सेना, पश्चिम पृतना हेडक्वार्टर विजयपुर ब्यारेक पोखरा, हस्तान्तरण पत्र। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 27 अर्गाउँ अर्चलेमा जन्मनुभएका नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थानमा पोखरा महानगरपालिका वडा नम्बर 27 र कवि शिरोमणि जन्मस्थल विकास समितिसँगको समन्वयमा श्री पश्चिम पृतना हेडक्वार्टरबाट जनशक्ति, प्राविधिक, आर्थिक सहयोग र सुपरिवेक्षण निर्माण भएको कवि शिरोमणि लेखनाथ पौडेलको शालिग तथा स्मृति पार्क निर्माण कार्य सम्पन्न गरी कवि शिरोमणि लेखनाथ जन्मस्थल विकास समितिले निर्माणको दौरान पुर्याएको अतुलनीय योगदानको उच्च प्रशंसा सहित मिति 2081 भाद्र 14 गते निर्मित आयोजना हस्तान्तरण गरिएको छ। सन्तोष बल्लभ पौडेल, उपरथी, श्री पश्चिम पृतना हेडक्वार्टर पोखरा, मिति 2081 भाद्र 14 गते। अब हामी तल भगवानको फोटोतर्फ लागिरहेका छौँ, यसरी छ। यसपछि यहाँ मैले मजाको चिज भेटेको छु। ल हेर्नुहोस्, यो के होला? काठको ठेकी, काठको ठेकी। दुला परेछ, चुहुने भएछ। ल, तामा पित्तलको आविष्कार हुनुभन्दा पहिला मान्छेले यसरी काठको ठेकीमा पानी बोक्ने गरेको इतिहास र प्रमाण हामी स्पष्ट देख्न सक्दछौँ, जसको बिर्को पनि छ, सेम ठेकी छ। अब त्यसपछि आइयो अलि पछिको यो चाइना जिप लाइट अनि लेखनाथ पौडेल ऊ बेलाको अब यो कुचो आयो सालिमको आँसी तरबार। ल हेर्नुहोस्, 22 24 राजाका पाला प्रयोग हुने तरबारहरू, यस्ता तरबारको आकृति र साँच्चैको तरबार हो यो। यो तरबारलाई देख्दा पृथ्वीनारायण शाहले यस्तै तरबार प्रयोग गरे होलान्। अब यहाँ पूजा गर्ने आउँ। अब एउटा चाहिँ तपाईँको खराउ कता गयो? यो साँच्चै काठको खराउ हो। जुत्ता चप्पलको आविष्कार हुनुभन्दा पहिला मान्छेको बाध्यता नै हो, कालीगरहरूले यसरी काठको खराउ लगाउने गर्ने रहेछन् भनिन्छ। कवि शिरोमणिले प्रयोग गरेको काठको खराउ यही हो है, यहाँका स्थानीय बासिन्दाहरूको अनुसार। अब यो भयो कवि शिरोमणि लेखनाथ पौडेलकै पालाको गुन्द्री बन्ने हत्तासो। यस्ता चिजहरू देख्नु पनि उहाँहरू पितृहरूलाई देखे सरह हुन्छ, यो आभास हुन्छ यहाँ आउँदा अर्गाउँ अर्चले। अब मैले सिसा बन्द गरेँ, सङ्ग्रहालयमा आएर यसरी खोलेर भिडियो खिचे नभन्नु होला, मैले अरूलाई पनि देखाउनु छ यो। यस्ता चिजहरूको शौकिन म पनि हुँ। अब उति बेलाका पानसहरू, दाउरा छैनन् हौसेलु बल्दैनन्, छोरा छैनन् छोरीले पाल्दैनन् भनेर गीत गाउँथे अलि पहिला, मलाई त्यही झल्को लाग्यो। अब यो चाहिँ पानसे बत्ती, घरै राम्रो पानसे बत्तीले गाइदेऊ गीत बसेको जति। ल भजाली छैन, भिड नभएको भजाली सायद उही पालाको होला है। अब तपाईँलाई ल डाडु, ल हेर्नुहोस्, यो चाहिँ ठग सासूले अल्छिनी बुहारीलाई दुध दिने डाडु हो। यो 5 डाडु दुध दिँदा नि एक कटौरा नि हुन्न, थोरै जान्छ। यो काठको डाडु हो है त। ल अब त्यसपछि म जाँदैछु तलतर्फ। हाम्रो यो लोहोरो भइहाल्यो। त्यसपछि यो चाहिँ हुक्का, हुक्का खाँदाखेरि राख्ने चिजहरू। अब यो हो मसलादानी, ए मसलादानी, यो पनि मसलादानी। फेरि यसलाई के भन्छ, यो कुखुरो परेवा राखेर अनि चाहिँ पूजा गर्न जान्थे हाम्रो पाला, त्यस्तो देखिन्थ्यो। तर यो जे पनि राख्न मिल्यो, सलाईहरू उतिखेर ओसिन्न भनेर यसरी ऐनोमाथि। अब यता आयो काम गर्दा लगाउने टोपी, ऊ जमानाको टोपी, टोपी उल्टो भएछ। अब त्यसपछि हामी जाँदैछौँ काठका औजारहरूतिर। यी कोसी, यसलाई कोसी जे राख्नुहोस्। पाथी डाली, पाथी डाली एक पाथी डाला कुच्चिएर छ मानाको भएछ। तरकारी काट्ने औजारहरू, यो तेलको गरी है। अब बच्चा गर्भमा छ भनेपछि बुढाहरूले तोरी छर्थे उहिले पहिला, अनि बच्चालाई सेकताप गर्थे। यसलाई भन्छ थुर्मी। यो थुर्मी उही पालाको हो, अहिलेको होइन। यस्ता पुराना सामग्री हेर्नु पनि सङ्ग्रहालय नै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् काठको ठेका, यो उही जमानाको, किन भन्दा यी ल तल केही छैन, काठको ठेकी। दारको काठको ठेकीको हालत त यो भयो भने बुढा त पक्कै स्वर्गमै छन् होला, अहिलेको त होइन यो जमानाको। अब यसलाई भन्छ गराले साँचो। ल हेर्नुहोस्, यताउता जाँदा घरमा साँचो लाउने यस्तो पक्का। यो 5 किलाको जतिको छ, यस्तो वेटको छ गराले साँचो। ए हामीले पनि देखियो गराले साँचोलाई अहिले जहाँको त्यहीँ राखिदिउँ। भिडियो उज्यालो आएको छैन होला, किन भन्दा हामी भित्र छौँ। ऊ बेलाको कोदाली, कवि शिरोमणि लेखनाथ पौडेलको जमानाको बेलाको कोदाली। फेरि यो ताला लगाउँदा यो अब खिप कडा हुन्छ। अब डाडु आयो, यो सानो डाडु आयो। फेरि काठको अङ्खरा है यो काठको। ल हिँड, म आउँछु, हिँड्दै र। अब हामीले देखाउनु पर्ने तपाईँलाई के छ भन्दा यहाँ ताला लागेको रहेछ। यी कमण्डलु छ है, बाहिरबाट देखिएको छ यी कमण्डलु। अनि पञ्चपात्राहरू, यहाँ पुस्तकहरू यसभित्र छन्। अनि यहाँ शङ्ख घन्टीहरू, शालिग्रामहरू पूजा गर्ने। यहाँ पाथे डाली छ है, पाथे डाली होइन सोरी, ठुलो डाली छ। अब कति पाथी जान्छ यसलाई। अनि गरियाहरू, यी चिजहरू जो छन् नि यहाँ ओरिजिनल यसभित्र छन्। अब यहाँ काठका सामग्रीहरू छन्। लेखनाथ कवि शिरोमणि उहाँ आफै सुतेको खाट हेरौँ न, गुन्द्री त अहिलेको हो। ल हेर्नु पुरानो जमानाको खाट, बलियो छ, खुट्टा जोडेर, चार खुट्टा जोडेर बनाइएको खाट। कवि शिरोमणि लेखनाथ पौडेलको पौडेल सुतेको खाट, गुन्द्री अहिलेको काठ, खाट उहिलेको। अब कवि शिरोमणि लेखनाथ पौडेलको मधुस है, यो रियल हो। धेरै चिजहरू रियल छन् यहाँ। ए हाम्रो घर नि यस्तै हुन्थ्यो।
मधुस आमाले यसरी ताला लाएँ भनेर जानुहुन्थ्यो, अनि यसरी ओहार्यो, यसरी घिउ हाल्यो, यहाँ त ताला छँदैछ, अनि घिउ चिनी ल्याप्प तान्यो, खायो, हिँड्यो है। यस्ता है सजिला थिए यी ताला पनि निकै पुरानो। यो मधुस पनि रियल हो। अब यसरी कवि शिरोमणि लेखनाथ पौडेलको सङ्ग्रहालयबाट म रिपोर्टर सोमनाथ देवकोटा चञ्चल बाहिरतिर जाँदैछु। बाहिरको प्राङ्गण देखाउँदैछु हजुरलाई। ल हेर्नुहोस्, यो बगैँचा भयो, यो शिरोमणि लेखनाथ पौडेलकै सङ्ग्रहालय। अब यसरी बाटो छ यी, यहाँ बस्ने ठाउँ वरिपरि यसरी तार जाली लाएर घेरिएको छ। यसको कित्ता नम्बर 164 हो। यो पोखरा 27 वडा नम्बरमा पर्छ। यो एक रोपनी 6 आना क्षेत्रफलमा फैलिएर रहेको छ। अहिले लेखनाथ साहित्य प्रतिष्ठानले यसलाई संरक्षण गरिरहेको छ। अब लेखनाथ पौडेलको घरमुनिको आँपको रुखहरू हेर्नुहोस्। भयो, यो बारी भयो। भाँडाकुँडा सब खिचेँ। यो आँपको रुख हो, हामीले पहाडी भाषामा औँचुर पनि भन्छौँ। हाम्रो यहाँ सिन्धुली खोला गाउँ वडा नम्बर 3 को दुर्गा ठेकदार हुनुहुन्छ, उहाँ बाँसुरी वाद्यवादक। कुनै निर्माण सम्बन्धी घर बनाउनु परे सम्झनु होला। शिरोमणिको घर त अरूले बनाइहालेछन्, उहाँलाई दिनुहुन्थ्यो, उहाँ जन्मनु भएकै थिएन। ल पुरानी भरेको घर ल हेर्नुहोस्। ओह, पुरानी भरेको हरपाखे घर ट्याक्क लेखनाथ साहित्य प्रतिष्ठानको माताहतमा संरक्षणमा छ यो। लेखनाथ पौडेल जन्मेको घर यही हो, ढोका पनि यही हो। ल हस्, धन्यवाद। म सोमनाथ देवकोटा चञ्चललाई रिपोर्टबाट बिदा दिनुहोस्। यस्तै यस्तै आगामी दिनमा भिडियो लिएर आउनेछु। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हिलैमा भ्याकुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। अब हाम्रो यहाँ सानी बच्ची हाँसेकी छन्, यी बच्ची पनि फेरि लमजुङकी हुन्। अब शिरोमणि लेखनाथ पौडेलको गाउँ यो भयो, फेरि माधवप्रसाद घिमिरेको गाउँ लमजुङ हो। लमजुङको माधवप्रसाद घिमिरेले लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो लेख्नुभयो। अब कवि शिरोमणि लेखनाथ पौडेलले के लेख्नुभयो? उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र भनेर यसरी लेख्नुभयो। त्यही भएर कविहरू जहाँ पुगेनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ अब सूर्य पुग्दैनन् त्यहाँ कविहरू पुग्छन्। र उनको आँखामा क्यामेरा हुन्छ, संसारभर चारैतिर देख्छन् र आफ्ना मनका कुरा स्पष्ट भएका कुराहरूलाई साहित्य दर्पण हो, साहित्य ऐना हो किन भनिन्छ, सर्लङ्ग जस्ताको तस्तै सबै माझ देखाइदिन्छन् र कविहरू सरस्वतीका वरदान पनि हुन्। त्यस कारणले हामीले कविहरूको सम्मान गर्न जान्नुपर्छ, सिक्नुपर्छ, उहाँहरूले देखाएको बाटो हिँड्नुपर्छ भन्दै म कवि शिरोमणि लेखनाथ पौडेलको पूर्णकदको शालिग फेरि म तपाईँलाई देखाउँदैछु। यो हो अर्घौँ अर्चले पिपलको रुख बोटहरू। अब यसै छ कवि शिरोमणि लेखनाथ पार्क अर्घौँ अर्चलेमा नेपाली झन्डा मुनि। ल हेर्नुहोस्, शिरोमणि लेखनाथ पौडेलको पूर्णकदको शालिग। यो हो पिपलको बोट। यहाँ काउन्टर अब बन्दैछ, यहाँ टिकट सिस्टम यहाँबाट सुरु हुन्छ। कवि शिरोमणि लेखनाथ पौडेल स्मृति पार्कबाट म सोमनाथ देवकोटा चञ्चललाई अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।